आयो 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 आयो,
आयो आयो त्रिभुज आयो, त्रिभुज।
त्रिभुज आयो, त्रिभुज।
एउटै गाउँ जानलाई तिनवटा पुल भनेर अनि लेखेर राखिदिनु पर्छ क्या।
डेलिभरी रहेछ क्या हो त? डेलिभरी छ नि त्यहाँ छ त, त्यही रहेछ त। पारी जान्छ
जान्छ कि त्यो पसलकै घरमा जान्छ कि खाजा घरमै।
हजुर।
के खोला हो थाहा छ भाइ यो?
छैन दाइ।
पुल बवाल लाग्यो मलाई।
कुन?
पुल पुरानो होला नि त हैन?
अँ, यो त मलाई नि बवाल लाग्यो।
त्यहाँ परम रहेछ त पुल।
अँ, त्यो मोटर बाटो पुलकै बेली ब्रिज, बेली ब्रिज रे। ए अँ, ढुङ्गा त होइन, यो खोला खास हाइड्रोले गर्दाखेरि भएको कि के हो र?
गर्दैन त हुन्थ्यो त।
त्यही त होला नि नि। के यत्रै हो र आउने? के हो? ओए, एउटा गाडी त यहाँ लियो त यार, यो गाडी त कहाँ जाने हो? ए हो, उहाँ बस्ने होला। हामी अझै माथि पो जाने रहेछौँ त। सरी। नेपाली हेलो। महिला बचत तथा ऋण सहकारी संस्था।
आउनु आउनु सर। गमन दाइ गाउँ होइन त यो?
ल ल। गमनको, मुकनको, ओमको,
मुकुन्द कुन हो?
ल ल।
तपाईँको हो। पुल तरेपछि कता आउने?
फन फन घुम्ने। यत्रो सानो एरियामा नि कस्तो लोकेसन।
गाउँ त्यही छ त यार नि।
पुल तरेर उता जानुहोस् भनेर सिकाएन।
चुप लागिरहेको छ।
यस्तो हो क्या यहाँ खाना खाने ठाउँ कहाँ हो भनेर।
त्यो घर गाउँै उता यता छैन छैन गाउँ।
यता आउँछन् के खै, मैले नि छैन यता भनेको। नभनेको उहाँले गर्नुहुन्छ, कहिलेकाहीँ लोकेसन रङ भएको भएर भएको हो।
कहिलेकाहीँ पूर्व जान दायाँ जान बायाँ जा गइन्छ नि त, त्यस्तै हो कि।
म्यापले त्यो कम्पासले अर्को देखाउँछ।
भोट त्रिभुजमा हाल्ने भने हामीसित बोल, नभए त ड्राइभर रस्छु म लागि बस के।
यता त
यसलाई रुखमा हान्ने मान्छे यार, आवाज त्रिभुजमा हान्ने बनाइदियो यहाँ।
मन अलिअलि बदलिरहेछ कि।
यो गाडी त यहाँ टुङ्गिन्छ क्या हो, यताबाट हो क्या माथि जाने त?
तल्लोबाट हो कि जाने? यताबाट यताबाट त्यो ढाड जाने बाटो हो।
होइन होइन कमलेश, यताबाट हो। यताबाट छ के? यो तल्लो बाटो हो।
ओइ त्यो लिलामलले यता कता क्याम्पमा जाने ढाड जाने बाटो यो र
सुँगुर थला जाने बाटो पारिभित्र हो।
पारिभित्र सुँगुर थला।
तलै तलै गाउँमा जाउँ भयो, यहाँ तल गाउँ जाउँ।
तर यो
माथि जाने गाउँ
यत्तिको पुल हाल्नु त यो त सस्तै खर्च हुन्छ होला नि।
यत्रो सामान पनि त ठाउँ जहाँ एउटा घर पत्ता लाउनु नसक्ने नि कहिले भर्ती भएर केही नि के गरिहाल्यो। हो कुरा घरमा पनि कहाँ र तल माथि गरेर ल आउँछ।
हुन नि यार, वहाँबाट यसरी गयो, अर्कोमा गयो, अर्कोबाट यता, यताबाट यहाँ। लोकेसन नि कस्तो दिएको हो त नि त्यो दाइले फेरि यार। हामी कहाँ छिरे यस्तो भयो अरे दाइ?
अहिले हामी नेपालको राजधानी काठमाडौँको अहिले नयाँ बसपार्क नजिकै रहेको यो मित्रनगर त्रिपुरेश्वर मार्ग, त्यस्तै खालको चाहिँ अनेकौँ वे भएको मार्गमा अलिकति अल्पत्र भएका छौँ।
होटेल
सबैजनाले हामीलाई सम्पर्कको लागि गुगल म्यापमा खोज्नु होला। हामी अहिले कता छौँ अट्टोपट्टो छैन, यता जाउँ खोला छ।
तर फेरि उहाँ मामाले त उहाँ न्यु रोड गल्लीमा छु भन्दै हुनुहुन्छ।
मित्रनगरको एउटा गेस्ट हाउसमा बसेको, डिजिमलको आएको त जानै सकेन म त, कता आएकै गएँ।
मित्रनगरभित्र।
मामा हजुरले त न्यु रोड छु भन्नुहुन्छ, फेरि के हो खास एक्ज्याक्ट लोकेसन चाहियो के?
पछि फेरि
एक्ज्याक्ट लोकेसन चाहिँ हामी काठमाडौँको एलिडो क्लबको ठ्याक्क साइडमा छु। त्यहाँ एलिडोको ए एलओडी चाहिँ कहाँ छ भनेर चाहिँ सोध्दै आउनु होला।
एलइडी होला, एलओडी होला, कस्तै एलइडी हो रे। एलओडी कहाँ एलओडी? एलइडी हो,
त्यही त मैले सुने, महाशयले त उल्टो सुनेर।
एलइडी हो भनेर हुन्छ नि, एलओडी।
एलओडी।
आफूले त एलइडी हो।
यो मन पऱ्यो क्या मलाई फेरि।
यसमा त यो त ठिक छ नि।
कहाँबाट भाइ?
हामीलाई
आओस् आओस्।
होइन होइन, त्यही बाटो जाऊँ। अँ भयो होइन होइन। ए उहाँ त्यो यो गाडीलाई त फेरि चाहियो नि मान्छे।
अब गाडीमा जाने, गाडीमा जाउँ, हामी हिँड्दै जान्छौँ ल।
अँ
कति टाढा भाइ?
तर हामी त न्यु रोड मित्रनगर।
ल जाउँ, हिँडेर जान्छौँ ल। होइन, अहिले फेरि जाने यतै बाटो हो।
यही बाटो चौरा जाने यतै बाटो हजुर।
चौरा जाने क्या? चौरा जाने,
यही बाटै बाटो गयो।
त्यो जाउँ त, उहाँहरूको गाडीमा लगेर जानु त्यहाँबाट।
हामी हिँड्दै जान्छौँ।
ठिकै। अब कोही त्यताबाट, हामी चाहिँ यताबाट हिँड्दै।
भनिदिएको त भइहाल्छ त।
हैट भीमजी यार तपाईँले
हामी त काठमाडौँको नि रिफ के ए ठमेलमा जस्तो फस्यो नि त, ठुलो रहेछ, फसेर हामी त उता मुखे गएको नि।
हराएर
माथि पुगेर फर्किनु भयो भने हुन्थ्यो नि।
हराइयो नि गल्ली गल्लीमा। तर ठिक छ ठिक छ, यो मेमोरी। ए
धन्यवाद।
हाम्रोमा त डाटा चाहिँ नभए नि अहिले चाहिँ वाइफाईले धेरै हेल्प गरेछ यार गाउँ गाउँतिर। नेपाल टेलिकमले हेल्प नगरे नि।
सर तपाईँले गएर कनेक्ट गरी लिनुहोस् त सर। विनय सर, तपाईँले कनेक्ट गरी लिनु त गएर अनि के हामीले उ गरौँ,
वाइफाई कता छ होला?
म चुनावमा आउने थिएँ। अब के चोट पर्यो यस्तो, कसले कुट्यो कि भन्ने कुरा होला। कसैले कुटेर आएको त होइन, होइन। म किन आएँ भन्दाखेरि छैन होइन, यो 6 महिनाको लागि मन्त्री भएको थिएँ। जेनजी आन्दोलनपछि म मन्त्री भएँ। म मन्त्री हुन्न भन्दा पनि साह्रै कर गरेर छोड्दै नछोडेर मन्त्री बनाइहालेँ। म चाहिँ आफ्नो खुसीले मन्त्री भएको होइन। अब देशको स्थिति हेरेर मन्त्री साथीहरूले साह्रै चाहिँ कर गरेर मन्त्री भएको हो। मन्त्री भएपछि मैले शिक्षा मन्त्री, विज्ञान मन्त्री, प्रविधि मन्त्री भएर मैले चाहिँ काम गरेकै हो। कृषिका औजारहरू बनाउँदैछ। यसरी कारखाना त्यो कारखाना चाहिँ फेरि कसको हो तपाईँहरूलाई थाहा छ कि छैन? ल यहाँ राखिदिए, आफै टिपी खान्छन् क्या, आफू आफू टिपेर खाऊ साथी। म त्यही राखिदिनु।
बोल्दा बोल्दै
मैले सुधार ल्याउन खोजेको कुरा के हो भने विश्वविद्यालयको शिक्षा चाहिँ खत्तम छ। विश्वविद्यालयमा शिक्षा किन खत्तम भयो भने त्यहाँ धेरै राजनीतिकरण भयो। त्यसो भएर विश्वविद्यालयलाई सुधार्नलाई कानुन ल्याउन खोजेको हो क्या। अनि अर्को कुरा व्यावसायिक शिक्षा, अब यो सिप विकासको शिक्षाहरू तालिम केन्द्र सिटिभिटीले चलाउने तालिम केन्द्रहरू यो पनि खत्तमै रहेछ। त्यसलाई चाहिँ पुनर्संरचना गर्न खोजेको हो। अनि नियमावलीहरू छ। अनि नियमावलीमा खास गरी स्कुलको गाउँ गाउँमा जो स्कुलहरू छ तिनीहरूलाई सुधार्नको लागि ल्याउने शिक्षा त्यो नियमावलीहरू हो क्या। त्यस कारणले अब त्यो नियमावलीहरू यदि ल्याउन सकेको भए निकै राम्रो हुन्थ्यो, ल्याउन सकेन। अब त्यसलाई चाहिँ पछि जबरजस्ती बल गर्ने हो। अब मानौँ मैले बल गर्दाखेरि संसदमा गएर बल गर्दाखेरि पनि त्यो पुरानो पार्टीहरूले चाहिँ त्यसलाई चाहिँ अड्काउने गर्यो भने उनीहरूको इज्जत जान्छ, मेरो इज्जत जान्छ।
अरेका मै एक सरको दुनियाँ अर्को
हँ? ए मै त खाइदिनुपर्छ होला।
ठ्याक्कै नेटले धोका दियो यार।
हो।
नेट वाइफाई गइदियो कि
बाटो बन्दै रहेछ यहाँ चाहिँ। हामी त्यहाँबाट नि हिँडिसकेर फेरि हल्का त्यो माथि जाँदैछौँ
त्यसलाई जान्ने के पहिला
है। फेरि
त्यसलाई जान्दैन।
त्यस्तो टाढा पनि होइन, नजिक पनि छैन। तर यो मैले मेन भन्नु खोजेको त यो बाटो चाहिँ भएन बरु। ल यहाँको नेताजी होइन, यस्तो त्यो पुगे रोडबाट लए पुग्छ भन्ने टाइपको भयो कि यो सोचाइ त। यो त त्यो के भन्ने यार, भोलि बिहान बाइक साइक कसरी चलाउने र यस्तोमा त? अनि हामीले चलाइएला, सिकेको जानेकोहरूले अलि मजाले, त्यो धेरै एक्सपर्टहरूले मात्र सक्छ यहाँ। यस्तो छ अनि गाह्रो छ, गाह्रो छ बाटो यस्तो।
भाइ उनीलाई जान्ने त पहिला
त्यो जाने ढुङ्गै ढुङ्गा छ नि।
गर्दै रहेछ कि उक्लिन भने के
पहिला तिनीहरूलाई जान दिनु पऱ्यो, हेरौँ।
बाटो त झम्मै सूर्य, हाम्रो सूर्य तपाईँहरूले यस्तो यार हेर्नु अझ अरू कुरा छोड्नु न, मुकुन्द दाई, ओम दाई, गमन दाईको गाउँमा यो बाटो देख्दाखेरि मलाई अलिकति मन चुसुक्क आयो दाई।
उनीहरू पनि रिसाउने भए।
अब दाईहरूले अब गर्नुभएको छ यति त, तर अझ राम्रो गर्नुपर्ने जस्तो मेरो दाई।
बाटो अलिक पिच हुनु पर्यो। भविष्यमा कसैलाई भेटायो भने अनि त्यहाँको मान्छे हो म भन्यो भने काम लाग्ला नि यार। राजनीति गर्नेहरूलाई त काम लागिरहेको छ नि। यस्तो रहेछ भूगोल, त्यही भएर नि गाह्रो रहेछ। सर हिँडेको देखाइदिउँ न यार। कहाँदेखि हिँड्दा हामी, वहाँबाट गाडी वहाँ छ, त्यहाँबाट हिँड्दै हिँड्दै आइरहेछौँ हामी। यस्तो त कति हिँड्नु भयो, कति हिँड्नु भयो। होइन
यो बाटो चाहिँ
यी रहेछ यी घुम्ती गाउँ त आइसक्यो। ओए बाटो घाटो मठ मन्दिर छैन, तर यो चोयाहरू हेर्नु त बारीभरि किन राखिन्छ त्यो पनि भनौँ।
ल चौराखानी भन्ने ठाउँमा नि आइयो।
चौराखानी अरे, चौराखानी। ओहो
ल ल आउनु त, आउनु आउनु माथि
यसरी स्टोर
हामीसँग धेरै समय छैन।
गर्दो रहेछ यसरी। अच्छा दाइहरू त अगाडि आइसक्नु भएको छ त यार। ओए यसरी यसरी हो क्या समात्ने? ओहो सरले राखिदिएकै हो क्या यो त यार? सरले नै राखिदिएको हो क्या यो त?
त्यस्तै जस्तो छ।
हो नि सर। सर हजुरले राखिदिएको हो नि यो त। त्यही होला, त्यही हो कि। यस्तो त नभए कहाँ छ त नि असल। यस्तो त अहिले त कहाँ बनाउँछ त नि अनि।
नपसौँ होला स्कुलमा।
स्कुल रहेछ। ओहो, राम्रो देख्दो रहेछ। यहाँ पनि स्कुल है, नजिकै होइन र त्यो त 2032 सालको रहेछ। अनि स्कुल त हिम्मै र हिम्मै नै रहे, तर यहाँ जरुरत त थिएन होला। कस्तो रुकुमतिर गयो जस्तो भाइब्स लाग्यो। तल पुग्नु कति टाइम लाग्छ हजुरहरूलाई यहाँदेखि हिँड्दै जाँदा? हजुर। ए एक घन्टा लाग्छ? ए त्यही भएर होला, नत्र त खासै म त यसो हेर्दाखेरि त आवश्यकै नपर्ला जस्तो देख्ने कि। हो, त्यही भएर होला। हजुर। मिठो हावा चलेको जस्तो छ, तर के के हुन्छ भित्र चाहिँ अफिस
आउनु सबै भित्र बसौँ एकपालि।
वाउ।
आउनु सबै भित्र।
आएर यो हेरेर आऊ।
ए पुरा धेरै खतरा चिज त यार, सरप्राइज दिनुभयो हामीलाई। ल यो के हो यसको नाम? तर यो राम्रै हो, जौ ढुङ्गा रे होइन, ढुङ्गा डुङ्गा ढुङ्गा ढुङ्गा बालुवा काठ
गाउँघरमा यस्तो बालुवा। ल चौराखानीमा आएर विद्यार्थीहरूले बनाएको त होला।
माटा। ओ मागो झिलिली पो रहेछ त, तर राम्रो हो यो प्र्याक्टिकल। मिठो मिठो मिठो, वाउ मन पर्यो यो चाहिँ। ड्रइङ चाहिँ अलि मेहनत गर्नु पर्यो। Wow, bees like flower, rabbit like carrot, farmers like sour, chilli for the parrot. Wow wow हो, farmers like sour means what? Haru Santhal, Khusi Santhal. Wow,
यहाँ त होइन, उहाँ उमा भन्नुहुन्थ्यो के अरे माथि के अरे ढाडमा हो, ठुले त तेरो ठुले त उहाँ ढाडमा हो अनि भन्नुहुन्थ्यो र
यहाँ चाहिँ साँच्चै
आमाले नि।
यतातिर चाहिँ हाम्रो सन्थाल भाषा पनि बोल्ने गरिन्छ ल, भन्नाले मेन भाषा नै सन्थाल भाषा हो यतातिरको चाहिँ।
कहाँ ढाडमा ल कहाँ भेट्छ र भन्नुहुन्थ्यो, ठुलेलाई ठ्याक्कै भेट्यो।
यहीँ हो नि के अरे आलुको मेला गर्न गएको नि, भर्खरै भर्खरै मेला गर्न।
ए त्यही महावीर सरको त्यो
अच्छा, बस्ती पनि राम्रो रहेछ, यो पनि राम्रो रहेछ, बाली नालीहरू। त्यही बाटो मात्र अलिकति नराम्रो रहेछ। सानो देखिन्छ नि दाइ, अँ त्यो छेउको हिउँ परेको मात्र हो यो, त्यो भागबाट लेटे पुगिन्छ अरे कि।
हिमाल मुस्ताङको लेखे।
अँ भनेपछि त त्यो खोले ट्रेकिङ रुट खोल्यो भने त सही हुन्छ नि त नि यहाँको मान्छेहरूलाई।
चौरी पाल्ने ठाउँ रहेछ भनेको मैले यहाँ। यस्तै ठाउँमा खुब चौरी हुन्छ, उँधो जान सक्दैन चौरीले गरम भएर, उही लेख लेख हिँड्ने हो। अब यस्तो भिर पहरामा त्यो ऊ जस्तो मृग जस्तो जान्छ त्यो चौरी, कस्तै अप्ठ्यारो ठाउँमा पनि जान्छ,
गोठ बनाएर राख्ने त होला नि, के छोडिदिने हो?
पर्दैन, त्यसै छोडिदिने हो, यसै छोडिदिने हो, हेर्ने मात्रै हो क्या, उही कहाँ गयो भन्ने हेर्ने मात्रै हो।
किन बाली खान्छ होला नि सर?
उँधो त आउँदै आउन नि, उँधो त आउँदै आउन, उँभोलाई मात्रै जान्छ।
ए पराल आउँदैन।
ल त्यो भयो।
अनि खै है मैले सोधेको कारण के हो भने यहाँबाट यता छिर्ने बाटो छ कि छैन भनेर, ट्रेकिङ रुटहरू हुन्छ कि हुन्न भनेर सोधेको।
मान्छे त हिँड्नु मेन बाटो त बनाएको छ, त्यो गोर्लाहरू हिँड्ने कि।
त्यही गोठाला हिँड्ने बाटो हो क्या ट्रेकिङ रुट भनेको।
त्यो त होला नि।
त्यो गोठाला हिँड्ने बाटो छ भने मोटरको बाटो बनाउने
यो दिदी 5 दिनमा पुगेको रहेछ उता दिदी जानुभएको रे त्यो बाटो
माथि छोरी भने घर 5 दिनमा पुगेको थियो अरे कि मुस्ताङ।
कहाँ पुगेको? कहाँबाट? यहाँबाट?
छरी भने यो माथि
माथि यसको जरा भन्ने छोरी त्योबाट गएको अरे 5 दिनमा पुगेको थियो अरे। खर्च बोकेर गएको। मुस्ताङ
खर्च बोकेर जाने भएको त्यति बेला नुन लिन जाँदा त्यति बेला 5 दिनमा पुगेको अरे।
यहाँबाट मोटरको बाटो कहाँसम्म जान्छ रे?
यता
त्यो परको त्यो सेतो देखिने भिडसम्म नि?
माथिसम्म छ बाटो त यतातिर त।
ल ल, यस्तै हो क्या ट्रेकिङ रुटहरू, नयाँ नयाँ कुराहरू। अब भेट भयो करे। अब मेरो नाम त थाहा छँदैछ होला करे नि। खै बाँडिदेऊ पर्छ।
बाँडिदिन्छु हजुर, मसँग छ। उयो उहाँ पुग्नु भयो रहेछ त। ल हामी यहाँबाट हिँड्यौँ है। अब समय त्यस्तै छ दिदी नि, छ धेरै ठाउँ जानुपर्ने छ। अब ठुलो कार्यक्रममा अब पछि हामी 3 गतेपछि फेरि आउँछौँ। यो एरियाको उता कहाँ हुन्छ त्यहीँ आउनुहोस् है ठुलो कार्यक्रममा। अब यो चाहिँ मलाई मन पऱ्यो।
बुन्छ उता बेगततिर जतातिर बुन्छ यो।
यतिकोलाई कति पर्छ दाइ? यो बुनिसक्नु भएको छ है त्यो तल्लो हो त्यो?
त्यसलाई त्यस्तै हो, 200-300 पाइन्छ।
ए सस्तै पर्दो रहेछ नि।
लाने हो?
होइन दाइ, उहाँ टाढा छ।
कुन गाउँ पऱ्यो?
निस्कोट।
निस्कोटतिर बुन्दैन?
खै देखेको छैन कि।
ए मेरो नि घर त ठाडा खाने हो।
हजुर।
माइत बसेको।
आज जान्छौँ दाइ ठाडा खानेतिर। आज कि भोलि? हजुर हस् दाइ है।
ल हुन्छ राम्रोसँग जानु है।
हस् हस् हस्, हस् दाइ हस् हस्।
भोट फर महावीर पुन।
महावीर पुन हो हो।
अहिले सिधै जित्छ कि महावीर पुन सब।
हजुर जित्नुपर्छ दाइ। हस् जिताउनु पर्छ, जित्नुपर्छ। ल त्यो तल्लो बिल्डिङमा एउटा केटी फुट्टो गए जस्तो त देख्थेँ कि त्यो एक्लै हो झन् पर्ने। ल गाह्रो पिरो नमान्नुहोस् है दाइ।
खुट्टीमा बस्नु है एकछिन।
ल
हुन्छ, धन्यवाद हजुरहरूलाई। राम्रो बनाउनुहोस्, पछि आउँदा र सरर हिँड्नु पायौँ।
घुम्तीमा बस्नुहुन्छ। हामी भर्खर गलेश्वर आइपुग्यो होइन, तर मामाको यो ऊ राखौँ कि नराखौँ? तपाईँको एउटा चाहिँ रेकर्ड छ, दुईवटा रेकर्ड छ।
ए हो, अहिले क्लियर सुनौँ अनि उ गरौँ।
अब यसपछि हाम्रो आजको गन्तव्य भनेको झिँ है।
ल ओके।
अब कफी खाऊँ बरु। Thank you. यस्तो छोडेर हिँड्नु परिरहेको छ। अब 1 मिनट लेट गर्नुभयो कि? 1 मिनट लेट गर्नुभयो कि? ल हस् दिदी, ल धन्यवाद। धेरै कफी खान पनि पाइएन यार। चाहिँ बेनापा 10 पातलेखेत बल्ल बल्ल आइयो यार बाटो बिराएर। अनि यहाँपछि पातलेखेतपछि म के हो ठाउँमा, अनि लास्टमा झिँ हो। ठुलो रहेछ त फाँट त यार। हामी त फनक्कै घुम्दै घुम्दै आएर ढिलो भयो क्या। ल
पानी परेको चिसो आम कि नाम भन्नु मलाई आउनु।
ओहो
त्यसले त्यस्ता कुराहरूलाई सुधार गर्नको लागि मैले चाहिँ कानुन बनाउनको लागि प्रयास गरेँ। त्यसको लागि टिम बनाएँ।
भर्खर सुरु भएर रहेछ क्या।
म सनम भाइ दाइको फेसबुकमा त देखेको थिएँ म फेरि माथि गएँ।
ए यसको त्यो टाउको नै झिकेर यो ब्रदर, यो के टाउको फालेको है?
हजुर दाइ। यो त्यो एकजना साथीको हो के के गरे स्टार्ट नि झन् यसले आज चलाएको फर्स्टचोटि कस्तो गरेर गर्ने भन्ने।
औडा बनाएको छ त यार। सवारी गर्नुभएको रहेछ नि, हामी ढिलो भएछ क्या यार।
हानी टनक्क हुनुहुन्छ।
र अर्को कुरा के हो भने म स्वतन्त्रबाट उठेको छु। मैले कुनै पार्टीबाट उठेको होइन। मान्छेहरूले फेरि के भन्छन् भने स्वतन्त्रबाट किन उठे, पार्टीबाट उठ्नुपर्छ, पार्टीबाट उठ्यो भने बलियो होइन्छ भनेर मलाई सिकाउँछन्। नेपालको अधिकांश जिल्ला मैले डुलेको छु, अधिकांश जिल्लाको समस्या मैले तर काम गर्ने बेलामा के हुनुपर्छ भने जसरी कि अघि मैले भने युवाहरू
यो यहीँ पातलेखेतकै माहौल हो है। बवाल बवाल भइरहेछ। अनि यस्तो छ। बरु भुजा छ भने खान्न थोरै भुजा पाइन्छ।
खाम खाने भए रक्सी खाने भए भुजा छ।
ल यो नाइट सिन चाहिँ पात्लेखेतबाट नै है। आमामामामा उहाँ परसम्म, यता झन् यो परको छ नि, यो त झन् कति धेरै छ कि यो मेरो मोबाइलले भ्याएन। यो बोलिरहेछ नि, हो यो भाग कता गयो, हो यो भाग, यो भाग योभन्दा अझ माथि झन् धेरै बलिरहेछ कि, तर मोबाइलले भ्याएन है। मिठो मिठो। ए 7:33 भयो। अब यो माथि एकैछिन कार्यक्रम गर्ने र यहाँ चाहिँ। अनि त्यसपछि फेरि तल गरेर उहाँ झिँ जानु छ। यहाँ त प्याजै प्याज रहेछ क्या यार।
काम छ के जाने नि अब अहिले एउटा मिटिङ छ भने
फेरि फेरि बिग्रेछ यार। माहौल यस्तो छ। ल
दाइ त आफै लुत्ता हान्छ के।
तलको है, यो यहीँ वाखेत नै हो। यो यहाँ त ग्राउन्ड नि दामी रहेछ त भाइ, प्याराफिटहरू। यता फेरि भलिबल र बास्केटबल दुइटा हुँदो रहेछ फेरि। ओहो कडक कडक कडक
यो ठाउँको नाम के वाखेतै हो।
कडक कडक भइरहेछ, तर मलाई गाडी लाग्ला लाग्ला भइरहेछ फेरि है। वाउ वाउ, ल
गर्दैन, राम्रो काम गर्छन् भने समर्थन गर्ने हो, नराम्रो काम गर्छन् भने विरोध गर्ने हो।
यस्तो छ यहाँको माहौल है। यो झीको माहौल,
कुरा बुझ्यो नि? अनि
रघुगङ्गा गाउँपालिका 5 झी। ल अब म सायद यहीँबाट बिदा हुन्छु।
त्यो सबै पार्टीसँग मिलेर काम गर्न सक्छु। मैले अहिलेसम्म कसैसँग झगडा गरेको देखाएको छ? गरेकै छैन नि त्यो झगडा।